ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 43 नम्बर सूत्रकै यसैको सेरोफेरोमा अहिले हामीहरू यात्रा गरिरहेका छौँ। हामी अहिले तप अर्थात् तपस्या, ऋषि पातञ्जलि भन्नुहुन्छ तप, यसको नियमको कट्टरतापूर्वक चाहिँ पालना गर्नुपर्ने हुन्छ। यो तप नै चाहिँ मानवको श्रृङ्गार हो, यो तप नै मानवको एउटा जीवन हो, यो तप नै चाहिँ एउटा मानवीयताको एउटा मूल आधार हो। कुन मान्छेले कति तप र तपस्या गर्छ, यहाँ तप र तपस्यालाई हामीले सजिलोसँग बुझ्नु पर्यो भने, भन्नु पर्यो भने त्यसलाई हामीले कर्म भनेर पनि भन्न सक्छौँ। हामी कस्तो कर्म गर्दैछौँ, हामी चाहिँ कुन कर्म, कस्तो कर्म, कसरी, यहाँ प्रश्न आउँछ। यहाँ चाहिँ कर्म त सबैले गरिरहेकै छ, गरिरहेको हुन्छ। एउटा अर्काको गुलामी गर्ने या अर्काको चाहिँ एकदम तल्लो स्तरको, जसलाई हामीले मजदुर भन्छौँ, जसलाई हामीले चाहिँ उनीहरूलाई आफ्नो चाहिँ अधीनमा राखेर आफ्नो इच्छाअनुसारको उनीहरूलाई कर्म गर्न लगाउँछौँ हामी चाहिँ। त्यो पनि एउटा मान्छे नै हो, त्यो पनि एउटा तप अर्थात् कर्म नै हो। उसले पनि कर्म गर्छ, खुब कर्म गर्छ बिचरा, यस्तो कर्म गर्छ, तर त्यो अर्काको लागि गर्छ उसले चाहिँ, अनि त्यो बापत अलिकति पारिश्रमिक पाउँछ उसले चाहिँ। अब एउटा चाहिँ मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो, उसले पनि कर्म गर्छ, तर उसले चाहिँ अब गरेको कर्म र त्यो एउटा चाहिँ मजदुरले गरेको कर्म हामी सरसर्ती हेर्दाखेरिमा मजदुरले जुन चाहिँ नि यति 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 जटिल र यति धेरैभन्दा धेरै धेरैभन्दा धेरै चाहिँ नि उसले श्रम गरेको हुन्छ, कर्म गरेको हुन्छ, त्यसको तुलनामा त त्यो मन्त्री बन्ने, त्यो प्रधानमन्त्री बन्ने, उसले त केही कर्मै गरेको हुँदैन, तर पनि चाहिँ उसले एकदम शानसँग चाहिँ जीवन बिताएको छ। यो एकदम चाहिँ जुन कर्म गरेको छ, श्रम गरेको छ, उसले त पसिना बगाएको बगाई बगाएको बगाई गरेर त्यति गर्दाखेरिमा पनि परिवार पाल्न सकेको छैन, आफूले भने जस्तो सोचेको जस्तो लाउन खान सकेको छैन, मुस्किल छ। कर्म कर्म नै हो, तप तप नै हो, तपस्या तपस्या नै हो। ठाउँ अनुसारको चाहिँ नि त्यो कर्म चाहिँ नि त्यो देश काल र परिस्थिति भनेर भनिन्छ। कुन देशमा कस्तो काल भनेर कुन समयमा कस्तो परिस्थितिमा कोही के कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ हामीहरूले मूल्याङ्कन गर्छौँ कि गर्दैनौँ हामीले चाहिँ त्यसको धेरै महत्त्वपूर्ण चाहिँ भूमिका हुने गरेको हुन्छ। देश काल र परिस्थिति चाहिँ यसको एउटा चाहिँ यो ज्योतिषमा, वास्तुशास्त्रमा, ज्योतिषमा यो कथा निकै राम्रोसँग चाहिँ यसको चाहिँ व्याख्या गर्ने गरेको यो कथा चाहिँ एउटा कथा। एउटा राजाको घरमा बच्चा जन्मियो, राजकुमार जन्मियो, अनि एकदम गरिबभन्दा गरिब त्यो दाउरा जङ्गलमा गएर दाउरा काटेर बेचेर जीविकोपार्जन गर्ने त्यो घरमा पनि एउटा त्यही मुहुर्तमा, जुन मुहुर्तमा चाहिँ त्यो राजकुमार जन्मेको थियो, त्यही मुहुर्तमा एउटा गरिबको घरमा पनि बच्चा जन्मियो। अनि राजकुमार जन्मेपछि अब त्यहाँ त सबै चिना हेर्नु पर्यो, कुण्डली हेर्नु पर्यो, सबै हेर्नु पर्यो र के छ चाहिँ भविष्य के छ अहिलेको राजकुमारको चाहिँ भनेर प्रश्न चाहिँ गरे दरबारका चाहिँ सम्पूर्ण राज परिवारदेखि लिएर सबैले जिज्ञासा थियो, हाम्रो राष्ट्रको देशको राजकुमारको भविष्य कस्तो छ होला भनेर जान्ने जिज्ञासा जसलाई पनि हुन्छ।
र ज्योतिषले भन्नुभयो, यो बालक त असाध्यै भाग्यमानी, साह्रै भाग्यमानी यो बालक, यो मुहूर्तमा जन्मेको बच्चा एकदम भाग्यमानी, साह्रै भाग्यमानी हुन्छ भनेर भन्यो। सबै खुसी भए, रमाए, नाचगान गरे, हाम्रो राजकुमारको भविष्य एकदम उज्जवल छ, राम्रो छ भनेर ज्योतिषले बताउनु भएको छ भनेर चाहिँ जताततै त्यो कुरा फैलिने गयो। र त्यो कुरा त्यो गरिबको घरमा पनि चाहिँ त्यही ठ्याक्कै त्यही राजकुमार जन्मेकै मुहूर्तमा त्यो बच्चा जन्मिएको छ भने सबैलाई जिज्ञासा भयो कि एउटा राजकुमार जुन मुहूर्तमा जन्मेको छ त्यही मुहूर्तमा जन्मेको त्यो गरिबको बच्चा पनि त उसको पनि त भविष्य राम्रो हुनुपर्छ भन्ने त्यस्तो चाहिँ लाग्यो सबैलाई चाहिँ। र त्यही पनि सोधौँ हामी चाहिँ के हो, कस्तो हो, यो एउटा गरिबभन्दा गरिबको घरमा जन्मेको बच्चा पनि राजकुमार जस्तै चाहिँ ऊ भविष्य उसको सुन्दर छ त, भविष्य राम्रो छ त भनेर जिज्ञासा भएपछि अनि त्यही चाहिँ ज्योतिषलाई चाहिँ सबैले आग्रह गरे र यो चाहिँ गरिबको बच्चाको पनि चाहिँ भविष्य बताइदिनु पर्यो भनेर चाहिँ भनेपछि सुरुमा त ज्योतिषीले आलटाल गर्नु थाल्यो, होइन छोडिदिउँ छोडिदिउँ, अहिले नभनौँ, यो छोडिदिउँ, कुरै नगरौँ यो भनेर चाहिँ उसले टार्न कोसिस गर्यो, निकै टार्न कोसिस गर्यो। अब त्यहाँ त निकै जिज्ञासा थियो, अब सबैलाई चाहिँ निकै कोसिस भयो, होइन तपाईँले भन्नै पर्छ, यो बच्चाको पनि भविष्यको विषयमा तपाईँले केही न केही भन्नै पर्छ, बताउनै पर्छ भनेर निकै जोड गरेपछि अनि त्यसपछि चाहिँ ज्योतिषीले भन्नुभयो, यो चाहिँ नि बच्चा यस्तो चाहिँ नि उसमा जन्मिएको छ, यस्तो ग्रहमा जन्मिएको छ, यो बच्चाभन्दा दुखी, यो बच्चाभन्दा चाहिँ नि एकदम दुखी, एकदम दुखी, त्योभन्दा दुखी त अर्को संसारमा कुनै व्यक्ति नै हुँदै हुँदैन भनेर भने। अब एउटा राजदरबारमा जन्मिएको, राजपरिवारमा जन्मिएको, त्यो राजकुमार भएर जन्मेको चाहिँ भविष्य चाहिँ राम्रो, अनि त्यही मुहूर्तमा जन्मेको बच्चा चाहिँ नराम्रो भनेर चाहिँ ज्योतिषीले यसरी चाहिँ परिभाषा गरेपछि यो त पक्षपात भयो भन्ने चाहिँ त्यहाँनिर आरोप लाग्यो। त्यहाँ तपाईँले एकदम पक्षपात गर्नुभयो, तपाईँ त एकदम नराम्रो मान्छे हुनुहुँदो रहेछ, धनीहरू राजाहरूको चाहिँ छुट्टै चाहिँ गरिबको चाहिँ छुट्टै चाहिँ यसरी तपाईँले परिभाषा गर्नुहुँदो रहेछ, होइन भनेदेखि एउटै मुहूर्तमा जन्मेको बच्चा किन यसरी चाहिँ राम्रो र नराम्रो भयो त भन्ने त्यहाँ प्रश्न पनि आयो। सबैले यो जिज्ञासा गरे र कसै कसैले त पिट्न पनि खोजे, त्यहाँनिर लम्की झम्की पनि गरे, यो त धेरै पक्षपात भयो, त्यो त एकदमै पक्षपात भयो भनेर पनि भने। अनि त्यहाँको त्यो माहौलको चाहिँ मनोविज्ञान बुझेपछि अनि ज्योतिषले भन्नुभयो, अब यो रहस्य मैले नखोलौँ नभनौँ भनेर भनेको थिएँ, तर अब तिमीहरूले मलाई बाध्य गरायो, ल सुन, त्यो राजकुमार किन चाहिँ नि भाग्यमानी र त्यही चाहिँ नि उसमा जन्मेको यो बच्चा किन अभागी त भने, यो बच्चाले यस्तो चाहिँ नि उसले ग्रह लिएर आएको छ, 3 महिना भएपछि यो बच्चाले आमा पनि बाउ पनि खान्छ, यो बच्चाले चाहिँ आमाको पनि बुवाको पनि मृत्यु हुन्छ, त्यस्तो ग्रह लिएर आएको छ यसले चाहिँ। अब त्यो राजकुमार त त्यो राजा र रानी मरेपछि त 3 महिनामै ऊ त सम्राट बन्ने भयो। त्यो राजकुमार त 3 महिनामा नै त्यो सारा देशको मालिक बन्छ ऊ चाहिँ नि। बाबाआमा मर्ने बित्तिकै, बाउ मर्ने बित्तिकै त त्यसपछिको राजा त त्यही राजकुमार हो। 3 महिनामै चाहिँ ऊ चाहिँ सम्राट, 3 महिनामै ऊ शक्तिशाली चाहिँ राजा, 3 महिनामै सारा देशको मालिक चाहिँ बन्छ ऊ भने त्योभन्दा भाग्यमानी संसारमा अर्को कुनै हुन्छ त? 3 महिनामै राजा हुनु पाउनु भनेको त्योभन्दा चाहिँ भाग्यमानी अरू को हुन्छ यहाँ भने। अब त्यही मुहूर्तमा त्यो गरिबको बच्चा पनि जन्मेको छ, उसको पनि बाबुआमा मऱ्यो भनेदेखि त्यो उसले दाउरा काटेर बेचेर त्यसबाट आएको पैसाले चाहिँ नि उनीहरूले जीविकोपार्जन गर्नु परेको छ। बस्ने राम्रो बास पनि छैन, खानाको कुनै टुङ्गो छैन।
यस्तो अवस्थामा त्यो चाहिँ नि त्यो बच्चाको, त्यो गरिबको चाहिँ नि बाबुआमा मर्यो भनेदेखि अब त्यो गरिबको, त्यो बच्चाको के हुन्छ हालत, ल तपाईँ कल्पना गर्नुहोस् त। त्योभन्दा दुखी, त्योभन्दा बेसहारा, त्योभन्दा अभागी संसारमा अर्को कोही हुन्छ त भनेर भनेपछि सबै दङ परे। कुरो त एकदम हो, सत्य हो। भने यस्तो किसिमको चाहिँ नि यहाँ देशकाल परिस्थिति अनुरूपको चाहिँ नि हामीले कर्म गर्नुपर्ने हुन्छ। हामीले कर्म त गऱ्यौँ, तर कर्म चाहिँ नि हामीले समय अर्कैतिर छ, परिस्थिति अर्कै छ। हामीले चाहिँ नि अब यहाँ जस्तो अब हिमालमा बसेको मान्छे, एउटा तराईमा बसेको मान्छे, अब तराईमा बसेको मान्छेले चाहिँ नि जस्तो किसिमको कर्म गर्छ, उसले खाने लाउने जुन जे गर्छ त्यही कर्म चाहिँ नि यदि चाहिँ हिमालमा बस्ने मान्छेले त्यो गर्यो भनेदेखि के हुन्छ होला हामी कल्पना गरौँ त। हिमालमा बस्नेले त्यही अनुरूपको चाहिँ नि उनीहरूले कर्म गर्नुपर्ने हुन्छ भने तराईमा बस्नेले त्यही किसिमको कर्म गर्नुपर्ने हुन्छ। एकै ठाउँमा त्यो एउटै कर्म लागू हुन्छ भनेर भन्न मिल्दैन। र त्यो परिस्थिति, देश र समय अनुसारको चाहिँ नि निर्धारण गर्न सक्नुपर्छ। त्यो विवेक चाहिन्छ त्यो चाहिँ। त्यसकारण चाहिँ यहाँ तप भन्नाले चाहिँ नि, तपस्या भन्नाले हामीले त्यो तप र तपस्यालाई चाहिँ नि हरेक चाहिँ देशकाल परिस्थिति अनुरूपको चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न सक्यौँ भने अब हामीले त्यसबाट चाहिँ धेरैभन्दा धेरै, धेरैभन्दा धेरै फाइदा पाउन सक्छौँ हामी चाहिँ। जस्तो एउटा उदाहरणको लागि चाहिँ लियौँ हामी चाहिँ। अब यहाँ स्थूल र सूक्ष्म, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीरको लागि गर्ने जुन तप हो त्यही तप चाहिँ सूक्ष्म शरीरको लागि गर्नु पर्यो भने त्यहाँ अब त्यो तप त्यहाँ लागु हुँदैन। त्यहाँ चाहिँ यदि स्थूल शरीरलाई गरिने जुन तप हो, तपस्या हो, कर्म हो, त्यही तप, त्यही तपस्या, त्यही कर्म चाहिँ नि सूक्ष्म शरीरमा लागू गर्यो भनेदेखि अब त्योभन्दा नराम्रो, त्योभन्दा अभागी अर्को कोही कुनै पनि हुँदै हुँदैन, हुनै सक्दैन त्यो। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ अब हामी दिनभरि जतिसुकै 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 चाहिँ हामीले कर्म गरे पनि, काम गरे पनि, दौडधुप गरे पनि, बेसरी चाहिँ खलखल पसिना आउने व्यायाम गरे पनि, अनि हाम्रो 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ। 12 घन्टा चाहिँ खुब खुब कर्म गर्नु अनि 12 घन्टा चाहिँ विश्राम गर्नु भनेर चाहिँ प्रकृतिले यस्तो किसिमको चाहिँ व्यवस्थापन गरेको छ यहाँ चाहिँ। अनि हामीले स्थूल रूपमा चाहिँ नि बेसरी चाहिँ नि हामीले कतिपयको काम छैन। जस्तो अघि हामीले उदाहरण दियौँ, एउटा मजदुरले चाहिँ नि मरिमरि चाहिँ 8-9 घन्टा चाहिँ श्रम गर्छ भने एउटा त्यो मन्त्री, त्यो प्रधानमन्त्रीले कामै गर्दैन, उसले कामै गर्दैन भने अब उसले काम गर्दैन भने उसले व्यायाम गर्छ, उसले चाहिँ नि कर्म त गर्नै पर्छ। त्यतिकै चाहिँ नि त्यो मजदुरले चाहिँ नि अर्काको काम गर्न गयो, अर्काको हलो जोत्नु, कोदालो खन्न गयो र कर्म गर्यो भने त्यो मन्त्रीले उसले चाहिँ नि हलो जोत्नु गएन, कोदालो खन्न गएन, उसले चाहिँ व्यायाम गरेर चाहिँ 100 किलोको फलाम उठाएर हुन्छ कि, दौडेर हुन्छ कि, उफ्रिएर हुन्छ कि, नाचेर हुन्छ कि, जसरी नै श्रम चाहिँ गर्नै पर्यो, श्रम चाहिँ गर्नु पर्यो। यदि त्यो श्रम गरेन भनेदेखि चाहिँ राति सुत्न सक्दैन नि। अब त्यो जसले चाहिँ नि एकदम राम्रोसँग श्रम गरेको छ त्यो मन्त्री होस् कि त्यो चाहिँ एउटा मजदुर होस्, उसको चाहिँ जुन सुत्नु भनेको निन्द्रा, यस्तो राम्रो मिठो मिठो निन्द्रा चाहिँ पाउन सक्छ। जसले श्रम गरेको छैन, अल्छी गर्छ, दुःखबाट डराउँछ, झाडा टार्ने किसिमले काम गर्छ, अर्कालाई ठगे भनेर भन्छ तर आफै ठगिएको उसलाई थाहा छैन, अनि त्यस्तो मान्छे चाहिँ नि लाई अब राति निन्द्रा राम्रोसँग निन्द्रा हुँदैन। हुन त अधिकांश त्यस्तो मान्छेहरू मजासँग सुतेका हुन्छन् सुत्नु त, त्यसले निन्द्रा चाहिँ नि पाउन सकेन भनेर भन्न मिल्दैन। तर निन्द्राको वास्तविकता भनेको चाहिँ त्यो गाढ निन्द्रा हो। निन्द्रा दुई प्रकारको निन्द्रा चाहिँ हुन्छ, एउटा गाढ निन्द्रा हुन्छ, एउटा चाहिँ नि त्यो गाढ निन्द्रा सकिने बित्तिकै चाहिँ नि स्वप्न सहितको निन्द्रा हुन्छ। वास्तवमा निन्द्रा भनेको गाढ निन्द्रा मात्रै हो। जब स्वप्न देख्न थाल्छ, स्वप्न देख्न थालेपछि चाहिँ नि शरीर त सुतेको हुन्छ, मन चाहिँ पटक्कै सुत्न पाउँदैन। हो चाहिँ मन त दौडेको दौडै दौडेको दौडै गर्छ। अनि जसले सपना धेरै देख्छ उसले चाहिँ नि 6 घन्टा 8 घन्टा 10 घन्टा सुतेर उठ्दाखेरिमा पनि उसलाई अझ पनि सुतिरहौँ सुतिरहौँ भन्ने लाग्छ उसलाई चाहिँ। जसले गाढ निन्द्रा चाहिँ नि केवल 1.5 घन्टादेखि लिएर 3 घन्टासम्म मात्रै चाहिँ गाढ निन्द्रा पाउँछ, सपनारहितको निन्द्रा पाउँछ भने अब उसलाई चाहिँ नि त्यो 5 घन्टा 6 घन्टा 7 घन्टा 8 घन्टा 10 घन्टा सुत्नुको जरुरत नै हुँदैन। राम्रोसँग गाढ निन्द्रा यदि हुने हो भने 3 घन्टा मात्रै राम्रोसँग चाहिँ गाढ निन्द्रा पाउने हो भने अब सुत्नुको आवश्यकता नै रहँदैन, जरुरत नै रहँदैन। त्यो चाहिँ सपना रहितको त्यो निन्द्रा त्यो यस्तो शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। दिनभरि हामीले चाहिँ भताङ भुतुङ बनाएको चाहिँ शरीरका ग्रन्थीहरू, कोशिकाहरू, रक्तकणलाई चाहिँ त्यो गाढ निन्द्रामा चाहिँ यस्तो मर्मत गरिदिन्छ। अनि हामी उठ्दाखेरिमा चाहिँ पुरा जोस र जाँगरले भरिएर फुर्तीको साथमा चाहिँ फेरि चाहिँ हामीले 10-12 घन्टा काम गर्न सक्ने सामर्थ्यवान बन्नछौँ हामी चाहिँ। त्यो त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ। त्यति मात्रै होइन, कतिपय हामीहरूले यस्तो कर्म गरिरहेको हुन्छौँ कि जुन कर्मले हामीलाई रोग लाग्छ। अनेक किसिमका चाहिँ कीटाणुहरू, भाइरसहरू अनि अनेक किसिमका समस्याहरूले चाहिँ त्यो यस्तो पीडित बनेको हुन्छ, आफूले आफूलाई बनाएको हुन्छ। जस्तैसुकै रोगका कीटाणु, खतरनाकभन्दा खतरनाक कीटाणुहरू होस्, भाइरस होस्, या कुनै पनि टाउको दुखेको, पेट दुखेको, खुट्टा दुखेको, हात दुखेको, या कुनै पनि समस्या, त्यसलाई जसलाई हामी रोग भन्छौँ, रोग लाग्यो भन्छौँ हामी चाहिँ, त्यो जस्तो रोग होस्, यदि सुत्दाखेरिमा सपना रहितको चाहिँ 3 घन्टा मस्तसँग चाहिँ ऊ सुत्यो, गाढ निन्द्रामा सुत्न सक्यो भने उसको कुनै पनि रोग, कुनै पनि समस्या अब त्यसको लागि चाहिँ उसले औषधि, हस्पिटल, डाक्टर खोजेर हिँड्नु पर्दैन। त्यति शक्तिशाली हुन्छ त्यो। त यदि चाहिँ एउटा रोग लागेर टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो, या डायबिटिज भयो, या सुगर भयो, या हाम्रो चाहिँ किडनीको समस्या भयो, या हामीलाई चाहिँ पिनास भयो, माइग्रेन भयो, साइनस भयो, एलर्जी भयो, कुनै पनि एउटा रोग भयो भने एउटा सानो नसा चेप्यो भनेदेखि, एउटा सानो नसा थिचियो भने महिनौ दिनसम्म चाहिँ त्यो मान्छे थला पर्छ। महिनौ महिनौ दिनसम्म उठेर बस्न गाह्रो, बसेर उठ्न गाह्रो, उठेर हिँड्न गाह्रो, यता फर्केर उता सुत्न गाह्रो, उता उता सुत्न यता फर्किन गाह्रो, कस्तो आपत हुन्छ। एउटा सानो रौँभन्दा नि सानो त्यो नसा, त्यो नाडी, त्यो स्नायु, त्यो मांसपेशीमा अलिकति मात्रै चिसिक्क भएर चाहिँ त्यो नसा चेपियो, थिचियो, गुडुल्कियो भने त्यति समस्या हुन्छ, त्यति गाह्रो हुन्छ मान्छेलाई चाहिँ। र त्यसको लागि चाहिँ हामीले उपचार गर्नु पर्यो भने हामीले महिनौ दिनसम्म कति खर्च गरेर, कति मेहनत गरेर त्यसको उपचार गर्नुपर्ने हुन्छ हामीले चाहिँ। जबकि त्यो बिरामी त्यो एकदम मस्त गाढ निद्रामा चाहिँ सुतेर उठ्नु सक्छ भने बस बिहान चाहिँ उठ्न बस्न, बेलुकी सुत्नुभन्दा अगाडि उठ्न बस्न गाह्रो थियो, बिहान उठ्दाखेरि रोग छैन, जादु जस्तो हुन्छ। भनेपछि यही हो हामीहरूको स्थूल शरीरको चाहिँ लागि जुन कर्म गर्छौँ त्यो हामीले एक महिनासम्म चाहिँ त्यो चाहिँ जुन कर्म गर्छौँ, श्रम गर्छौँ, प्रयास गर्छौँ, मेहनत गर्छौँ, यदि सूक्ष्म शरीरमा गएर, सूक्ष्म शरीरको तलमा गएर त्यहाँ हामीले चाहिँ नि त्यो 1 घन्टादेखि 1.5 घन्टा मात्रै चाहिँ त्यो गाढ निन्द्रामा जान सक्यो भनेदेखि त्यसले चाहिँ नि त्यो 1 महिनादेखि लिएर 3 महिनासम्म चाहिँ एउटा रोगको निको बनाउनलाई एउटा नसा चेपियो भने 1 महिनादेखि 3 महिना समय लाग्छ उसलाई चाहिँ पहिलाको अवस्थामा आउनलाई चाहिँ। त्यो काम चाहिँ नि एउटा गाढ निन्द्राले चाहिँ नि समाधान गरिदिन सक्छ। भने अझ त्योभन्दा पनि अझ सूक्ष्म तलमा जान सक्यो, सूक्ष्म तलमा जान सक्यो, जसले आफ्नो मनलाई त्यो सूक्ष्म शरीरको पनि मध्य बिन्दुमा, भ्रूमध्यमा, जसलाई चाहिँ नि इडा पिङ्गला र सुषुम्ना भनेर भनिन्छ। र त्यो इडा पिङ्गला र सुषुम्नाको पनि इडा र पिङ्गलालाई छोडेर सुषुम्नामा गएर चाहिँ नि चुर्लुम्म डुबुल्की लगाएर चाहिँ बाहिर निस्केको त्यो मन, त्यो मनले चाहिँ नि कतिले त अब यहाँ कसैले रेकी भन्छन्, कसैले हिलिङ भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। ती रेकी गर्ने, हिलिङ गर्नेहरूले चाहिँ नि त्यो झारफुक गर्नेहरूले, त्यो झारफुक गर्ने हाम्रा पहिला पहिलाका धामी झाँक्रीहरू हुन्थे, अहिले पनि छन् त्यस्ता चाहिँ धामी झाँक्रीहरू। मन्त्र जपेर चाहिँ नि 3 पटक फु फु गरेर पानी फुकेर चाहिँ नि पानी खान दियो भने त्यो रोग चट्ट निको हुन्छ। त्यो रेकी गर्नेले चाहिँ नि हातमा चाहिँ ऊर्जालाई चाहिँ सञ्चय गरेर सरर त्यो ऊर्जा चाहिँ प्रक्षेपण गरेर त्यो रोग निको गराइदिन्छ। हिलिङ गर्नेले नि त्यसरी नै चाहिँ ऊर्जालाई चाहिँ प्रक्षेपण गरेर रोगमुक्त गराउने प्रयास गर्छ। भने जो चाहिँ नि एउटा योगी सूक्ष्म शरीरको त्यो इडा पिङ्गलाको बिचको पनि चाहिँ नि सुषुम्नामा गएर चाहिँ नि चुर्लुम्म डुबुल्की लगाएर बाहिर आएर उसले चाहिँ नि त्यो नसा चेपेको मान्छेलाई या कुनै पनि समस्या भएको मान्छेलाई टाढैबाट उसले म तेरो उपचार गर्छु पनि भन्नु पर्दैन। उसलाई चाहिँ नि दया लाग्यो, बिचरा दुःख पायो यसले भनेर चाहिँ नि यसको म समाधान गरिदिनु पर्यो भनेर उसलाई त्यस्तो दया लाग्यो, इच्छा भयो भने टाढै बसेर उसले चाहिँ सन्चो हु, सन्चो हु, सन्चो हु भनेर 3 पटक भन्यो भने त्यो बिरामीको चाहिँ नसा चेपिएको होस् कि टाउको दुखेको होस् कि पेट दुखेको, त्यो चट्टै चट्टै निको हुन्छ। त्यो त्यति शक्तिशाली हुन्छ।
यसैले त चाहिँ नि भनिन्छ नि त, सन्त महात्माहरूले श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान मिल्छ भनेर त्यसै भनेको होइन नि यो। त्यसै भनेको कहाँ हो र यो चाहिँ नि? त यहाँ ऋषि पतञ्जलीले जुन तप भनेर बताउनु भएको छ, त्यो तपको नियम चाहिँ हामीले कुन तलको, शारीरिक तलको लागि चाहिँ हामीले त्यो तपको चाहिँ त्यसको लागि बुझेको हो, गरेको हो, या मानस तलमा गएर सूक्ष्म शरीरमा गएर चाहिँ त्यो सूक्ष्म शरीरको पनि अझ चाहिँ त्यो इडा पिङ्गला, त्यो इडा पिङ्गलाको पनि अझ बिचमा गएर चाहिँ त्यो सुषुम्नामा गएर चाहिँ गरेको तप हो। धरती र आकाशको फरक हुन्छ। एउटा ध्यानमा गएको अवस्थाको चाहिँ त्यो जुन चाहिँ तप हो, जुन ध्यानमा जानुको लागि जुन तप गरिन्छ, त्यो तप ध्यानमा जानुको लागि हुनु त केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरिन्छ, तापनि ध्यानमा जानुको लागि पनि त्यहाँ विशेष किसिमको तप, जुन कि चाहिँ त्यो स्थूल शरीरलाई गर्ने जस्तो तप होइन, त्यहाँ अर्कै तप हुन्छ। त्यहाँ केही नगर्नु नै गर्नु भन्ने त्यस्तो तप गरिन्छ। त्यहाँ चाहिँ स्थूल शरीरको लागि चाहिँ गर्नै पर्छ, गर्नै पर्छ भनेर चाहिँ हामीले यसरी चाहिँ बुझ्छौँ र बुझाउँछौँ हामी चाहिँ, र गर्छौँ र गर्नुपर्छ हामीले चाहिँ। त्यो सूक्ष्म शरीरको लागि चाहिँ हामीले चाहिँ अब त्यही तप चाहिँ हामीले केही नगर्नु नै गर्नु हो भनेर यसको परिभाषा दिन्छौँ हामी चाहिँ। अब त्यो परिभाषा अनुसारको केही नगरिकन केही गर्नु भन्नुको अर्थ हो त्यो सुषुम्ना। त्यो सुषुम्ना भनेको त्यो सुषुम्ना नै हाम्रो आत्मा भन्छौँ, चेतन भन्छौँ, हामी परमात्मा भन्छौँ, भगवान भन्छौँ, देवी देवता भन्छौँ, महाशक्ति भन्छौँ। कतिले चाहिँ अब यो भगवान सगवान नभनेर ब्रह्माण्डीय ऊर्जा भन्छन्, इनर्जी भन्छन् उनीहरू चाहिँ। जेसुकै होस्, त्यो चाहिँ नि जुन चाहिँ नि जस्तै प्राण पनि भनेर भनिन्छ, केही नगरिकन गर्नु, केही नगरिकन चाहिँ नि त्यो शक्तिशाली शक्ति चाहिँ नि पाउनु भनेको त्यो चाहिँ बस त्यो आत्माले केही गर्दैन, गर्दै गर्दैन। तर उसले चाहिँ नि यो अहिलेको जस्तो जुन हाम्रो शरीर हो, यस्तो शरीर त कति जन्मायो, कति बनायो, कति बिगार्यो, कति बनायो, कति भत्कायो, यसको अहिले हामी गणना गर्न सक्दैनौँ। तर त्यो आत्माले फेरि केही गर्दैन, फेरि चाहिँ नि के गर्दै गर्दैन उसले चाहिँ नि। त्यो चेतन, त्यो आत्मा, त्यसैको चाहिँ नि एउटा जब एउटा मान्छेको शरीर बन्छ, शरीर बन्दाखेरिमा त्यही चेतन, त्यही आत्मा, त्यो ब्रह्माण्डीय चेतन, ब्रह्माण्डीय त्यो आत्मा जब एउटा मानिसको शरीरमा त्यो सुषुम्ना बनेर चाहिँ नि उसले एउटा चाहिँ स्वरूप तयारी गर्छ, त्यो सुषुम्नाले के गर्दै गर्दैन, टक्क नचलिकन बस्छ ऊ चाहिँ नि, एकदम शान्त, एकदम शान्त भएर रहन्छ ऊ चाहिँ। तर उसैको प्रेरणाले चन्द्र र सूर्य नाडी, इडा र पिङ्गला नाडी चाहिँ नि उसैको प्रेरणाद्वारा चाहिँ नि चल्छ उनीहरू चाहिँ। अनि त्यही चन्द्र र सूर्य, इडा र पिङ्गला नाडीको उनीहरूको निर्देशन अनुसार चाहिँ 72,000 नाडी चाहिँ सञ्चालित भएर हाम्रो यो शरीर र यो मन मस्तिष्क चाहिँ बन्छ, चल्छ र चलाउँछ। यो 72,000 नाडीले हाम्रो सम्पूर्ण जीवन 50देखि 100 वर्षसम्म बाँच्ने चाहिँ नि त्यो ऊर्जा चाहिँ नि ब्याट्री चाहिँ नि उसले चाहिँ नि भरिदिन्छ। र हामी दौडेको दौडे यति ऊर्जा ब्याट्री खर्च गरे पनि हामी मजासँग चाहिँ नि 50 देखि चाहिँ 100 वर्षसम्म चाहिँ हामी चाहिँ जीवित र जीवन्त रहन सक्छौँ। हामी चाहिँ त्यो शक्ति कहाँबाट पाएको? हामीलाई लाग्छ दाल भात तरकारी खाएर चाहिँ हामी बाँचेको भन्छौँ नि हामी चाहिँ। तर त्यो दाल भात तरकारी खाँदा खाँदै पनि मान्छे मर्छ त, किन मऱ्यो त त्यो चाहिँ? यदि दाल भात तरकारीले बचाउने हुन्थ्यो भने त मान्छे मर्दैन थियो त्यो चाहिँ नि। होइन नि, दाल भात तरकारीले बचाउने होइन नि, मान्छे दाल भात तरकारीले बाँचेको होइन नि। मान्छे बाँचेको चाहिँ नि, बाँच्नु चाहिँ त्यो सुषुम्नाबाट चाहिँ कति ऊर्जा चाहिँ उसले चाहिँ नि प्रयोग गर्छ, उसले चाहिँ नि त्यसमा निर्धारण हुन्छ। जुन दिन चाहिँ त्यो सुषुम्नाबाट चाहिँ नि उसले कति समयको लागि चाहिँ नि ब्याट्री चाहिँ भरेको छ त्यो अवधिभर चल्छ। त्यो ब्याट्री चाहिँ सकिएपछि चाहिँ नि अब त्यो जतिसुकै महँगोभन्दा महँगो दाल भात तरकारी, महँगोभन्दा महँगो पोषणहरू चाहिँ नि, पोषक तत्त्वहरू चाहिँ खाए पनि खुवाए पनि अब त्यो शरीर चाहिँ बाँच्दैन, त्यसको मृत्यु हुन्छ। भने जीवन के हो त? हामीले त्यो दाल भात तरकारीलाई नै चाहिँ नि हामीले चाहिँ नि महत्त्वपूर्ण रूपमा जुन अहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ महत्त्व रूपमा लिएको छौँ। आफू पनि खान्छौँ, सबैलाई खुवाउने खाने प्रेरणा दिन्छौँ हामी चाहिँ। किन खाएन भने त बाँच्दैन त, खाएन भने त चल्दैन त। तर वास्तवमा जसले जति धेरै चाहिँ दाल भात तरकारी खान्छ त्यसको एकदम छिटोभन्दा छिटो मृत्यु हुन्छ उसको चाहिँ। किनकि जसले धेरैभन्दा धेरै चाहिँ दाल भात तरकारी खान्छ, अझ त्योभन्दा नि गरिष्ठ र वरिष्ठ तामसिक चाहिँ जाँड रक्सी माछा मासुहरू अत्यधिक मात्रामा खान्छ, फ्राई गरेको यस्ता यस्ता चाहिँ नि मैदाका परिकारहरू, जङ्क फुडहरू अत्यधिक मात्रामा खान्छ भने अब त्यसलाई पचाउनुको लागि चाहिँ नि जुन मलाई 100 वर्ष बाँच्ने जुन ऊर्जा हो, ब्याट्री हो, त्यो ब्याट्री चाहिँ मैले त्यो खाना पचाउनुको लागि प्रयोग गर्नुपर्छ अब मैले चाहिँ। अब त्यसले गर्दाखेरिमा अब हामीहरूको चाहिँ नि 100 वर्ष चाहिँ बाँच्ने चाहिँ जुन सुषुम्नाले मलाई ब्याट्री दिएको थियो, त्यो अब मैले चाहिँ आधा ब्याट्री त मैले त्यो खाना पचाउनुमा खर्च गर्नु पर्यो मैले। भनेपछि अब म 50 वर्षभन्दा म बाँच्ने अवस्था रहँदैन। त्यो यो कुरालाई चाहिँ हामीले बुझ्छौँ या बुझ्दैनौँ र बुझ्ने कोसिस गर्ने कि नगर्ने? हामी चाहिँ तप त तप नै हो, श्रम श्रम नै हो, कर्म कर्म नै हो। तर यो श्रमलाई, यो कर्मलाई, यो तपलाई हामीले स्थूल शरीरको तलमा तपस्या गर्छौँ, गऱ्यौँ, गराउँछौँ, या हामी चाहिँ त्यो सूक्ष्म शरीरको चाहिँ तलमा, अझ त्यो सूक्ष्म शरीरको तलको पनि त्यो इडा पिङ्गला र चाहिँ अझ त्यसको पनि अझ मध्यमा सुषुम्ना, त्यो सुषुम्नाको चाहिँ तलमा गएर चाहिँ हामीले तप र तपस्या गऱ्यौँ भनेदेखि त्यहाँ गरेको त्यो चाहिँ नि एक सेकेन्डको तप चाहिँ नि, एक निमेषको तप चाहिँ नि, स्थूल शरीरमा गरेको तप चाहिँ नि हामीहरूको 100 वर्षभन्दा पनि बढी चाहिँ नि समय चाहिँ लाग्छ। हामी कल्पना नै गर्न सक्दैनौँ, तुलना नै गर्न सक्दैनौँ हामी चाहिँ नि। त्यसकारण चाहिँ नि अब हामीहरूले चाहिँ नि अहिले जुन हाम्रो सोच, हाम्रो दृष्टिकोण हामीले सिकाइएको छ त्यो के त भन्दाखेरिमा त्यो दाल भात तरकारी खाएर यस शरीरलाई चाहिँ हृष्टपुष्ट बनाउनु पर्छ र बचाउनु पर्छ भन्ने त्यो हामीले सिकेको छौँ, त्यो सिकाइएको छ। एक अर्थमा यो होइन भन्न पनि मिल्दैन, तर यही दाल भात तरकारीद्वारा चाहिँ प्राप्त हुने जुन श्रम र चाहिँ त्यो चाहिँ कर्म हो, अब यसलाई चाहिँ हामीले सूक्ष्म शरीरको तलमा चाहिँ जस्तो हामीले चाहिँ सुत्दाखेरिमा गाढ निन्द्रा, सपना रहितको चाहिँ त्यो निन्द्राको चाहिँ हामीले विकास गर्न सक्यो भनेदेखि चाहिँ उसले थोरै खाएर पनि त्यो टन्न दाल भात तरकारी खाएको भन्दा बढी चाहिँ ऊ स्वस्थ तन्दुरुस्ती निरोगी बन्न सक्छ र बन्छ ऊ चाहिँ। भने अब हामीहरूले चाहिँ त्यो गाढ निद्रालाई कसरी विकास हुन्छ भनेर त्यसको लागि तप र तपस्या गर्ने कि बढीभन्दा बढी दाल भात तरकारी खाएर चाहिँ नि स्थूल शरीरलाई चाहिँ नि यसलाई एकदमसँग हृष्टपुष्ट गराउने भन्ने कता लाग्ने, कुन कर्म गर्ने, हामी कस्तो तप गर्ने त हामी चाहिँ। यसैले चाहिँ नि योगमा भनिन्छ 12 आसनको एउटा प्राणायाम अनि 12 प्राणायामको चाहिँ नि एउटा प्रत्याहार, 12 प्रत्याहारको चाहिँ एउटा धारणा, 12 धारणाको चाहिँ एउटा ध्यान, अनि 12 ध्यानको एउटा समाधि, 12 समाधिको एउटा निर्विकल्प समाधि भनेर यसरी वर्णन गरिएको हुन्छ। जति हामी सूक्ष्मभन्दा सूक्ष्म तलमा चाहिँ हामी गएर कर्म गर्छौँ, त्यो स्थूलको तुलनामा त्यो सूक्ष्म, अति सूक्ष्म, जति सूक्ष्ममा हामी जान्छौँ त्यो झन् झन् शक्तिशाली, झन् झन् शक्तिशाली, यति शक्तिशाली कि चाहिँ नि एउटा सुषुम्ना जो देखिँदैन, जसको कुनै आकार आकृति छैन, जसको कुनै मूल्याङ्कन गर्न सकिँदैन, जसलाई हामीले कुनै पनि सीमामा बाँध्न सक्दैनौँ हामीले चाहिँ नि। कति हुन्छ र त्यो सुषुम्ना चाहिँ नि, त्यो जसको चाहिँ मापन इकाइ नै छैन। यदि त्यो सुषुम्नालाई चाहिँ यदि कसैले जगाउन सक्यो, त्यो सुषुम्नाको लागि तप गर्यो, तपस्या गरेर चाहिँ त्यो सुषुम्नालाई जगायो भनेदेखि त्यो सुषुम्ना यति शक्तिशाली हुन्छ कि उसले चाहिँ नि यो अहिले मेरो जुन शरीर छ यस्तो शरीर त उसले असङ्ख्य शरीर बनाइदिन सक्छ। उसले चाहेमा चाहिँ नि उसले अर्कै ब्रह्माण्ड पनि बनाइदिन सक्छ र चलाइदिन सक्छ। उसमा त्यति ताकत र त्यति शक्ति छ र हुन्छ उसमा चाहिँ। भने हामीले जुन चाहिँ तप भनेर यहाँ हामीले बुझिरहेको छौँ, बुझाउने कोसिस गरिएको छ, त्यो तप चाहिँ नि हामीहरूले चाहिँ देशकाल परिस्थिति अनुसारको चाहिँ नि हामीले यो स्थूल शारीरिक तलको लागि तप गर्ने हो कि सूक्ष्म मानसिक तलको लागि चाहिँ तप गर्ने कि यहाँ अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर, आनन्दमय 5 प्रकारको शरीरको चर्चा गरिएको हुन्छ योग शास्त्रमा, योग विज्ञानमा चाहिँ। हामी अहिले चाहिँ हामीले चाहिँ नि तप भनेको हाम्रो यो अन्नमय शरीरको यसैको सीमाभित्र मात्रै लक्षित र केन्द्रित भएर तपस्या गरिरहेको हुन्छौँ हामी चाहिँ। यसको तुलनामा अब हामीले प्राणमय शरीरमा गएर गऱ्यौँ, अझ त्योभन्दा नि सूक्ष्म मनोमय शरीरमा गएर गऱ्यौँ, या त्योभन्दा नि अझ सूक्ष्म चाहिँ विज्ञानमय शरीरमा गएर गऱ्यौँ, या त्योभन्दा नि सूक्ष्म आनन्द आनन्द आनन्दमय त्यो शरीरमा गएर गऱ्यो भनेदेखि अब यहाँ हामी कल्पना नै गर्न सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ। हाम्रो चाहिँ नि अन्नमय शरीरको चाहिँ नि 100 वर्ष, आनन्दमय शरीरको चाहिँ नि उसको चाहिँ नि 1 सेकेन्ड, ल धेरै कन्जुसाइ 1 मिनट भनिदिउँ ल चाहिँ नि आनन्दमय शरीरको लागि शरीरमा भएको जुन ऊर्जा हो, शक्ति हो, तप हो, तपस्या हो, श्रम हो, कर्म हो, त्यहाँको 1 मिनट बराबर चाहिँ नि अन्नमय शरीरको 100 वर्ष हुन्छ, 100 वर्ष। त हामी चाहिँ नि कुन शरीरको लागि चाहिँ नि हामीले तप गर्दैछौँ त? अन्नमय शरीरको लागि, प्राणमय शरीरको लागि, मनोमय शरीरको लागि, विज्ञानमय शरीरको लागि या आनन्दमय शरीरको लागि चाहिँ नि? अब यो चाहिँ नि हामीले राम्रोसँग बुझ्न सक्यौँ र यसको सही तपको चाहिँ नि हामीले चाहिँ नि प्रयोग गर्न सक्यौँ भने अब हामीले अहिलेसम्म जो चाहिँ नि असाध्यै दुःख गरेको छौँ तर फल थोरै पाउँछौँ हामी चाहिँ नि। अब यो कुरालाई बुझ्यो भने हामीले थोरै श्रम गरेर धेरै पाउन सकिन्छ। यो अलिकति हामी बुझ्ने र अनि त्यही अनुरूपको चाहिँ तप र तपस्या गर्ने हामी चाहिँ प्रयत्न र प्रयास गरौँ। हस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।